भगवान शाक्यमुनि बुद्धबाट धान्यकटक पर्वतमा नामसंगीति देशना गर्नुभएको दिनको स्मरणमा आदिवासी जनजाति महिला समूह ललितपुरले विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। 21औं नामसंगीति पर्व मूल समारोह समिति मणिमण्डप महाविहार ललितपुर सोह्रको आयोजनामा बुधबार वृहत सभाको आयोजना गरिएको छ। नेपाल परम्परागत बुद्ध धर्म संघका अध्यक्ष चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, समुदायका पदाधिकारी, समूहका पदाधिकारी, बौद्ध विद्वान सहित विशिष्ट व्यक्तिहरूको सहभागितामा समूहले सो कार्यक्रमको आयोजना गरेको हो। साथसाथै नामसंगीति पर्वका अवसरमा बिहिबार वृहत रूपमा नगर परिक्रमा कार्यक्रमको आयोजना गरिने समेत समूहले जानकारी दिएको छ।
यसपालि चाहिँ नि हामीले 21औं नामसङ्गीति पर्व पालो लिएको हो र यो आज हामीले यो 21औं नामसङ्गीति पर्वको उपलक्ष्यमा साप्ताहिक कार्यक्रम गर्दै आइरहेका छौँ र हामीले चाहिँ नि 12 गते देउता लिन जाने कार्य सम्पन्न गरेर र 13 गतेबाट चाहिँ नि बिहान बिहान 16 वडा भित्रको नामसङ्गीति वाचन गर्ने समूहहरूलाई निमन्त्रणा गरेर हामीले नामसङ्गीति वाचन बिहान बिहान तीन तीनवटा ग्रुपलाई गराइरहेछौँ भने अनि 13 गतेबाट चाहिँ नि 14 गते हामीले फ्री क्याम्प रक्तदान कार्यक्रम भयो अनि आजुहरूलाई पञ्चदान कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ।
शाक्यमुनि बुद्धले धान्यकटक पर्वतमा प्रदान गर्नुभएको धर्मदेशनाको स्मरणमा प्रत्येक वर्ष चैत्र पूर्णिमाको पावन दिनमा आर्य नामसंगीति पर्व भव्य रूपमा मनाउने परम्परा रहिआएको छ। आदिवासी जनजाति महिला समूहले नामसंगीति पर्वको अवसरमा एक साता अगाडिबाट नै मणिमण्डप महाविहारमा नामसंगीति वाचनका साथै दीप प्रज्वलन कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। साथै वृहत नामसंगीति पर्व कार्यक्रममा सहभागी भई पुण्य सञ्चय गर्नुहुन सम्पूर्ण श्रद्धालुहरूमा आदिवासी जनजाति महिला समूह ललितपुरले आह्वान समेत गरेको छ।